विजय बराल, विजय बराल, विजय बराल, सुपरस्टार नायक विजय बरालको धमाकेदार कमेडी फिल्म जनै हराएको मान्छेको टिजर सार्वजनिक भइसकेको छ।
यस।
साँच्चै नै आज बिहान सार्वजनिक भएको टिजरले कतिको धमाका मचाएको छ, युट्युबको अल्गोरिदम हल्लाउन सफल भएको छ कि छैन, को को कलाकार छन् चलचित्रभित्र र यसले फाड्न सक्ला कि नसक्ला भदौको 6 गते। विशेष गरी प्रतिस्पर्धी चान्चुन छैनन्। माग्ने बुढा एकतर्फ माग्ने बुढा छन् भने अर्कोतर्फ विजय बराल। अब यो दुईटाको टकरावमा कसले बाजी मार्ला, को होला असली सिकन्दर, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
विजय बराल तपाईँलाई कस्तो लाग्छ ल भन्नु सर?
होइन सर, विजय बराल त नेपालको मोस्ट एकदमै डाइनामिक, एकदमै नेचुरल अभिनय गर्ने कलाकार, मलाई त एकदमै मनपर्छ सर।
है?
हजुर।
र उनको जनै हराएको मान्छेको आज मात्रै टिजर सार्वजनिक भएको थियो होइन?
हजुर।
टिजर तपाईँलाई साँच्चीकै कस्तो लाग्यो त ल भन्नुहोस्।
यस्तो हो सर, टिजरको विषयमा चर्चा गर्ने हो भने यो टिजर टची टाइपको टिजर छ, जस तपाईँलाई छुन्छ हल्का, यार कस्तो इमोसनल टाइपको बनाउँछ है यो टिजरले। तपाईँको एउटा डायलग छ नि, म विदेश के बाट आउन्जेलसम्म चाहिँ बालाई बुढो नहुन भन्दै दाई भनेर चाहिँ दाईलाई पुरा भनिरहेको हुन्छ होइन। एकदमै जस एउटा हुन्छ नि विजय बरालको एक्टिङले गर्दा पनि होला होइन, फिल्ममा चाहिँ एउटा जीवनै पुरै भरिदिएको छ कि यो एक्टिङले चाहिँ टची देखिएको छ यो टिजर चाहिँ। र टिजर टची छ तर युनिक छ भनेर भन्न मिल्ने अवस्था चाहिँ फेरि छैन, नयाँ टाइपको चाहिँ छैन, तर टची टिजर छ। सिनेमेटोग्राफीहरू हेर्दाखेरि पनि अर्ग्यानिक टाइपको हुने देखिएको छ। म्युजिकको पाटोहरू पनि कस्तो मजाको बिजिएम्सहरू होइन, कस्तो मजाको चाहिँ तपाईँको ब्याकग्राउन्ड म्युजिकहरू बजेको देखिएको छ। र सस्पेन्स, एउटा क्लाइमेक्स, फ्यामिली होइन, स्ट्रगल, त्यसपछि वैदेशिक यात्रामा जाँदाखेरि मान्छेहरूले चाहिँ भोग्नुपर्ने विभिन्न किसिमको समस्याहरू, सायद विदेश पनि जान्छन् होला। विशेष गरी चाहिँ विजय बरालको एउटा सपना हुँदो रहेछ कि कहाँ जाने भन्दा कोरिया जाने। सुरुमै देखिन्छ नि एउटा विवाहबाट पुरा चाहिँ मण्डपमा चाहिँ पुरा जाने बेलामा एउटा दुलालाई के के सोधिरहेको हुन्छ, कोरिया कसरी जाने भन्दै सोधिरहेको हुन्छ होइन।
अनि त दुला त के हो सर, लास्टै सुटो हुन्छ क्या, कपाल सपाल बिग्रिहालेको हुँदो रहेछ होइन?
हेर्दाखेरि त यो होइन, पछि यसरी के हो छाता खोल्दा कि के खोल्दा चाहिँ होइन पुरा कपालै झर्छ यार। हो वास्तविकता यो हो। फेरि कोरिया गएका धेरैहरूको चाहिँ कपाल चाहिँ झर्ने समस्या हुन्छ।
हो।
हुन म पनि कोरिया बसेर आएको होइन, लगभग 5 वर्ष बसेँ, तर मेरो चाहिँ त्यस्तो भएन। तर मैले धेरैको समस्या देख्थेँ कि यो पुरै खुइलिने, यो हो, यो अगाडिको पुरै के हो नि खुइलिने, किन भन्दा त्यहाँ तातो पानीले नुहाइन्छ धेरै जसो, हिउँ पर्ने ठाउँ होइन, चिसो ठाउँ, अनि त्यो तातो पानीले नुहाएपछि के हुन्छ, यो सबै खुइलिँदो रहेछ।
खुइलिने।
त्यो समस्या धेरै छ, कोरिया गएर आएकोहरूलाई थाहा पनि होला। हो त्यो चाहिँ त्यहाँ देखाइयो है, एकदम मलाई त्यो चाहिँ कस्तो पनि रियालिटी हो देखाइयो यार जस्तो चाहिँ भयो है। अनि प्रायः जसो कोरिया गइसकेपछि मान्छेको उमेर पनि गइहाल्छ होइन, विवाह गरिहाल्यो भने झ्यापझुप छुट्टीमा आएर ठिकै हो, नत्र भने कुर्दा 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 के हुन्छ, प्रायः जसो कोरिया गएकाहरू यता विदेशतिर गएकाहरूको उमेर कटिहाल्छ कि 28-30 भइहाल्छ, अनि कपाल लाउनु पर्ने बाध्यता आउन सक्ने सम्भावना ज्यादा हुन्छ होइन।
अनि त्यस्तै कपाल लाउनुपर्छ।
त्यो कुरा वास्तविकतालाई देखाइएको छ, एकदमै त्यो चाहिँ सही हो है। त्यसपछि अब विजय बराल पनि अब कोरियाको भूत उनलाई पनि चढ्यो। अब कोरियामा लाख लाख बिटो बिटो कमाइ हुन्छ भन्ने उनले पनि सुने देखे होला होइन, पक्कै पनि अहिले त नेपालमा त कोरिया जाने भनेर त यहाँ त हानालुसै छ होइन, चाहिँ मान्छेहरू चाहिँ त्यत्तिकै चाहिँ दौडिरहेछन् कोरिया जाने भनेर होइन। हो कि भन्नुहोस् त, डेन्जरै हानालुस छ कि अहिले, आमामामा कोटा आउँछ 4-5 हजारको होइन, भर्ने हुन्छ लाख, त्यस्तो अवस्था छ। भनेपछि हो त्यही एउटा चाहिँ हुन्छ क्रेजमा चाहिँ उनी पनि पर्छन्, उनलाई पनि कोरियाको भूत चढ्छ। ए बाउले एउटा चाहिँ मन्त्र त राम्रोसँग भन्न आउँदैन, एउटा श्लोक त राम्रोसँग भन्न आउँदैन, कसरी पढ्छौ कोरियन भाषा, हाङ्गुकमा लत्तकै फेवा भनेर दिन्छ क्या उसले पुरा। त्यसपछि अनि हैट म त जसरी पनि जाने हो कोरिया चाहिँ पुरा होइन, यस्तो चाहिँ मन्त्र चाहिँ यो श्लोक पढे जस्तो हो र भनेर चाहिँ उसले यस दिन्छ, बाउलाई पनि दनक दिन्छ होइन। र ढिपी गरेर के गरेर चाहिँ ऊ चाहिँ सहर जान्छ कोरियन भाषा पढ्नको लागि। फेरि कोरियन भाषा पढाएको पनि देखिन्छ होइन, तर मैले अचम्म लाग्यो यार, कोरियन भाषा पढाएको देखिएको छ तर अक्षर उल्टापल्टा पढाएको छ यार, कमसेकम कोरियन भाषै लेखेर त पढाउनु पर्थ्यो। अथवा कथाभित्र यस्तो पनि हुनसक्छ कि कोरियन भाषा भनेर लामा भाषा पढाएको पनि थियो नि एक थाका, कोरियन भाषा भनेर राई भाषा हो क्या है, कुन भाषा हो जस नेपालकै अर्कै भाषा पढाइदिएको अरे कि कोरियन भाषा, झापातिर हो कता हो होइन, यस्तै यस्तै मैले तामाङ भाषा हो क्या, कोरियन भाषा भनेर तामाङ भाषा पढाइदिएको अरे मान्छेहरूले पछि चाहिँ पुरा सामाजिक सञ्जालमा हालेका थिए होइन।
झापातिर होला होइन, झापातिर हो।
हो त्यस्तै केस पनि देखाएको हो कि जस्तो लाग्यो है, कोरियन भाषा भनेर एउटा एउटा पढाइदिने, जस बजारमा जाँदो रहेछन् कोरियन भाषा पढ्दो रहेछन्, स्ट्रगल गर्दो रहेछन्, किताबै लिएर जति बेला पनि हिँडिरहेको, काम गरेको किताबै लिएर काम गरिरहेको टाइपको देखिएको छ। जस विजय बरालले चाहिँ कोरियन भाषा सिक्नको लागि कोरिया जानको लागि गरेको स्ट्रगललाई देखाइयो, तर त्यहाँ त्यति मात्रै सीमित भएन कुरा होइन।
त्यहाँनिर अब इन्ट्री हुन्छ कसको भन्दाखेरि चाहिँ मिरुना मगरको। अनि फेरि मिरुना मगर फेरि अर्कै कास्टकी परिन् होइन, अब उनीसँग चाहिँ प्रेम परेको जस्तो टाइपको देखिएको छ। भनेपछि यहाँ अन्तर्जातीय प्रेम प्रसङ्गको कुरा पनि छ, पक्का पनि देखिएको छ। त्यसै गरी सहरमा अन्य युवाहरू पनि छन्, जस्तै गौरव पहाडी जादुगर हुन्छन्। कहाँ पुर्याइदिनु तपाईँलाई भनेको त मलाई कोरिया पुर्याइदिनु भन्छ होइन। कुरा फेरि जादुगरसँग चाहिँ फेरि त्यो मेन चाहिँ हुन्छ नि ऊ गर्ने चाहिँ फेरि सहयोगी चाहिँ सपोर्टर चाहिँ फेरि विजय बराल रहेछन् फेरि। अनि मेन जादुगर चाहिँ को भन्दाखेरि चाहिँ गौरव पहाडी। भनेपछि यस्ता युवाहरू अन्य पनि छन् जो चाहिँ सहरमा अलरेडी सङ्घर्ष गरिरहेका छन्। ती सबैको सङ्घर्ष प्लस विजय बरालले अब सायद दलालको हातमा पनि पर्छन् होला, सर्टकट कोरिया जाने उपायहरू पनि अपनाउनु खोज्छन् होला, पैसा लोडिन्छ होला, खान्छ होला, विविध किसिमको हुन्छ होला। यसरी सङ्घर्ष विभिन्न हुन्छ होला, सायद विदेश पनि जान्छन् होला जस्तो लाग्छ मलाई। गएर अनि त्यसपछि आफ्नो गाउँ फर्किन्छन् होला र त्यहाँनिर चाहिँ आफ्नो गाउँमा फेरि अब सम्बन्धको विषयमा पनि यहाँ चाहिँ ठुलो दरार आउन सक्ने सम्भावना देखिएको छ जस्तो लागेको छ मलाई। किनभने विदेश गएर आइसकेपछि मान्छेको पारिवारिक सम्बन्ध यताउता पनि लफडा परिरहेको हुन्छ। नेपालमै अहिले भइरहेको समस्या, यो सामाजिक समस्या, पारिवारिक समस्या, त्यसपछि युवाहरूको यो सपनासँग सम्बन्धित, सङ्घर्षसँग सम्बन्धित एउटा कथाहरूलाई बेजोड तरिकाले प्रस्तुत गरिएको छ जस्तो लाग्छ। यो चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू, यो चलचित्रको टिजरबाट चाहिँ मैले यो अलिकति हिन्ट्स चाहिँ पाएँ सर।
सही हो, सही हो, सही हो। अनि के सर, तपाईँलाई अब यो टिजरभित्र केही चित्त नबुझेका कुराहरू छन् कि?
हजुर होइन, चित्त नबुझेको कुरो खासै त्यस्तो चित्त नबुझेको भन्ने टाइपको छैन। त्यही एउटा स्टोरी चाहिँ अलिकति युनिक टाइपको भएको छैन। यो चाहिँ खासै युनिक मैले देखिनँ। यस्तो वैदेशिक रोजगारवाला होइन, विदेश जाने बेलामा पाएको सङ्घर्ष कथाहरू धेरै छ।
तर कोरियाको त छैन नि सर।
कोरियाको टकलक्कै कोरियाको त छैन, तर वैदेशिक रोजगारको सङ्घर्ष, विदेश जाने बेलामा गर्नुपर्ने सङ्घर्ष, विशेष गरी गाउँको युवाहरू कसरी चाहिँ विदेश जाने सपना बोकेर सहर आउँछन् र सहरमा फेरि दुःख पाउँछन्, कसरी त किन के कारणले हो त्यो कुराहरू देखाइएको छ जस्तो लाग्छ। यो त नौलो कथावस्तु होइन, यही हो मलाई एउटा चित्त खासै बब्बाल नलागेको कुरा भनेको। नत्र भने त ओभरअलमा कथावस्तु अनुसार कोरियाको जुन एउटा क्रेजको हिसाबले अहिले युवाहरूको होइन जति पनि कोरिया जान खोजिरहेका छन् उनीहरूको कथालाई देखाउनु त यो त एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। त्यस कथावस्तुभित्र चाहिँ यो अस्ति एकजना चाहिँ व्यक्तिको चाहिँ मृत्यु पनि भएको थियो नि कोरियाको यस्तै यो एउटा आन्दोलनमा चाहिँ विद्यार्थीहरूले नै गरेको आन्दोलनमा चाहिँ एकजनालाई चाहिँ पुलिसले चाहिँ गोली हानेर मारिदिएको थियो नि होइन। यो युवाहरूको सपनालाई एउटा चुहाइएको कथा, यो कुराहरूलाई पनि इन्क्लुड गर्छ कि गरे भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो विचार हो। नत्र भने चाहिँ ठिक छ, कथावस्तु अहिलेको यथार्थ घटनासँग सम्बन्धित छ, राम्रो छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, अब यो फिल्म भदौको 6 गते आउँदैछ।
हजुर हजुर हजुर
भदौको 6 गते अर्को एउटा बब्बर शेर पनि आउँदैछन्, को भन्दा माग्ने राजा होइन।
माग्ने राजा।
माग्ने राजाको अब क्रेज हेर्ने हो भने 61 लाखले यति बेला उधौँ नै मचाएको छ होइन। 61 लाख लिएर नेपाली चलचित्र क्षेत्रमा धमाका मचाएका छन् भनेर चौतर्फी चर्चा भइरहेको छ। फेरि कतिले छैन पनि भनेका छन्, फेरि कतिले छ भनेका छन्, छ छैन, छ छैन, छ छैन भन्दा भन्दै यो फिल्मको हाइप झन् झन् बढेको छ है। यस फिल्म प्रचार प्रसार चाहिँ भयङ्कर तरिकाले भइरहेको छ होइन। र चलचित्रको टिजरले भयङ्कर भ्युज पनि पाइरहेको छ। के छ त विजय बराल भिड्न सक्लान् त माग्ने राजासँग, यानि माग्ने राजा माग्ने बुढोसँग?
यस, यस्तो छ सर, विजय बराल माग्ने राजासँग भिड्न सक्छन् सक्दैनन् भन्ने कुरा यहाँनिर आफैमा एउटा जटिल प्रश्न हो वास्तवमा।
अनि के सर, अर्को प्रश्न है, सधैँ चाहिँ कस्तो भन्दा प्रतिस्पर्धा हुने बेलामा फरक जनराका फिल्महरू आउँथे कि, तर यी दुईटै कमेडी जनराका फिल्म हुन्। एउटै जनराका फिल्म अब सँगै रिलिज हुने भएपछि अलिकति हानिकारक हुन्छ कि?
होइन, मलाई जहाँसम्म लाग्छ जनै हराएको मान्छे कम्प्लिटली कमेडी जनराको चाहिँ अलिकति होइन, त्यो चाहिँ अलिकति थोरै फ्यामिली ड्रामा होइन, अलिकति सोसियल इस्युजहरूलाई उठाइएको चाहिँ टाइपको चाहिँ थोरै कमेडी पनि मिक्सअप भएको मुभी हो जस्तो लाग्छ मलाई चाहिँ। कम्प्लिटली कमेडी चाहिँ अलि होइन होला त्यो, तर यता माग्ने राजा चाहिँ कम्प्लिटली कमेडी नै हो, त्यो पुरै कमेडी हो त्यो चाहिँ, त्यस्तो टाइपको देखिएको छ। तर जनरा अलिकति सिमिलर टाइपको हो कि भएको चाहिँ छ है यति बेला। त्यही भएर प्रतिस्पर्धा अलिकति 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 बवाल टाइपको प्रतिस्पर्धा हुन सक्ने सम्भावना यति बेला देखिएको छ। अब माग्ने बुढाको कुरा गर्ने हो भने माग्ने राजा अहिलेको नेपालको सबैभन्दा महँगो स्टार हुन् भनेर चर्चा भइरहेको छ। 61 लाखको काण्ड अझैसम्म सेलाएको छ त? सेलाएकै छैन। माग्ने राजाले भन्छन्
सेलाएको छैन र उनले लिएको हो कि होइन अझै कन्फर्म छैन
कन्फर्मेसन हुन त लिएकै होइन टाइपको कुरा आएको छ, तर पनि फेरि यता फेरि निर्माण टिमले फेरि लिएको हो टाइपको कुरा पनि गरिदिरहेको छ, लिएको होइन पनि भनिदिन्छन् फेरि होइन।
होइन। अहिले त फेरि लिएको होइन भन्ने कुरा नि गरेको छैन।
यहाँनिर अलिकति कस्तो नि
कति बेला लिएको रे भन्दा त्यो टिजरमा पैसा उडाउँछ नि 61 लाख रुपियाँ हो, त्यो पैसाका लागि दिएको रे।
ए
वास्तवमा त्यस्तो कुरा आइरहेको छ अहिले, सुटिङको लागि दिएको रहेछ, झुक्काको रहेछ।
मान्छे सुटिङको लागि दिएको रहेछ, ए मान्छे झुक्काएको, मान्छे हाइप बनाउनुको लागि एउटा गरेको, उयो हाइप बनाउनुलाई आफ्नो चाहिँ आफू आफू कुटाकुट गर्ने।
फेरि दीपक राजले किन त्यस्तो स्टेटस लेखे त नि होइन?
दिपक राजले फेरि अब चाहिँ एकदमै धेरै खिल्ली उडायो, डर भएर चाहिँ पुरै 61 लाखको कुरो झुटो हो भनेर भन्नु बाध्य भयो।
अनि माग्ने राजाले धन्यवाद दादा किन भने फेरि त्यहाँ?
त्यही त नि यहाँनिर ठुलो सस्पेन्स छ क्या सर।
सस्पेन्स फिल्म हुन्छ नि एउटा, त्यस्तै सस्पेन्स छ। अब यो सस्पेन्स उहाँहरूलाई थाहा होला, सायद फिल्म चलिसकेपछि हिट भएपछि बल्ल थाहा होला। फ्लप भयो भने त 61 लाख पाउँदैनन् पक्कै हो माग्ने बुढाले। सिधै 61 लाख त मूर्ख पनि होइन होला सायद निर्माण टिम डाइरेक्ट 61 लाख दिने। सायद डिलिङ के भएको होला भने फिल्म सफल भएर बबाल ब्लकबस्टर भयो भने चाहिँ 61 लाख तपाईँलाई दिन्छौँ भनेका होला। त्यो अब त्यो चल्यो भने चाहिँ होला, नचले चाहिँ त्यही हो, सामान्य पारिश्रमिक पाउनु त्यही हो।
त्यही होला।
तर पनि जे भए पनि जस्तो भए पनि अब चर्चा परिचर्चाको विषय त आफ्नो ठाउँमा छ, तर माग्ने बुढाको फिल्म माग्ने राजाको पनि आफ्नो एउटा छुट्टै क्रेज छ। माग्ने बुढा भनेको नेपालको कमेडी जनराको एकदमै धुरन्धर स्टार हुन् भनेर भन्न सकिन्छ, बादशाह हुन्।
बादशाह।
हुन त असली बादशाह त दीपक राज गिरी हुन्, उनको कन्धामा बसेर हिँड्थे जहिले पनि माग्ने बुढा। तर यति बेला एक्लै पनि आगो बाल्छु भनेर हिँडिरहेका छन् र त्यो सम्भावना पनि देखिएको छ। टिजरले नै बबाल राँको बाल्न सक्ने सम्भावना देखिएको छ। टिजरमा हेर्नुहोस् त भ्यू, मिलियन भ्यू कटिसकेको छ, केही दिनमै कटेको त्यो मिलियन भ्यू त, यस्तो अवस्था। अनि टिजर पनि एकदमै एट्र्याक्टिभ टाइपको, एकदमै इङ्गेजिङ टाइपको होइन, मजाले हँसाउने टाइपको चाहिँ टिजर देखिएको छ भने चाहिँ फिल्म त अलिकति युनिक नेक्स्ट लेभल मुभी हुने देखिएको छ। पुरा राजाको सिरपेच लाएर हिँड्छ नि यार माग्ने बुढाले त, त्यस्तो टाइपको देखिएको छ।
हो त नि।
भनेपछि अब यता माग्ने बुढाको फिल्म माग्ने राजा अलिकति युनिक छ भने विजय बरालको फिल्म जनै हराएको मान्छे भने अलिकति युनिक चाहिँ देखिएको छैन, तर स्टोरी कन्टेन्टमा दम सायद दुइटै फिल्ममा छ भन्ने चाहिँ मलाई लागेको छ यसो हेर्दा चाहिँ। यति बेला अलिकति चुनौती चाहिँ मलाई जहाँसम्म लाग्छ विजय बराललाई छ। हुन त उनी मिरुना मगरको साथमा आएका छन्। मिरुना मगर भनेको यस्तो स्टार अहिलेको होइन, जसको फिल्महरू सफल छन्, सबै सफल छन्, अहिलेसम्म फ्लप उनको भएको छैन फिल्म होइन। हेर्नुहोस् त उनको स्वेटरमा विपिन कार्कीको भाग्य चम्किएन, कोसँग खेलेर? मिरुना मगरसँग खेलेर। मिरुना मगरको क्रेज भनेको नेक्स्ट लेभल छ। मिरुना मगरले गर्दा यो फिल्म चल्न पनि सक्छ भन्ने एउटा सम्भावना चाहिँ रहेको छ। त्यसै गरी विजय बराल अब पूर्वबहादुरको सारङ्गीमा आगो बालेका उनीहरूले, उनी त एक्टिङका त किरै हुन्, के के अधिकारी बोक्सीको घरमा आगो बालेकी हाम्रो हिरोइन होइन, उनीहरूले गर्दा केही चल्छ कि भन्ने सम्भावना रहेको छ स्टार कास्टले गर्दाखेरि, नत्र भने कथावस्तु चाहिँ अलिकति युनिक चाहिँ माग्ने राजाकै देखिएको छ है। त्यो कारणले गर्दा माग्ने राजाले अलिकति धमाका मचाउँछ भन्ने मैले सम्भावना दिएको छु र अलिकति चुनौती चाहिँ यता विजय बराललाई होइन लगायतका हाम्रा अन्य हिरोइनहरूलाई चाहिँ छ, अन्य कलाकारहरूलाई छ भन्ने चाहिँ मैले अनुमान लगाएको छु सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश है सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट, विशेष गरी तपाईँहरूलाई चाहिँ चलचित्र जनै हराएको मान्छेको टिजर कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कतिको फ्यान हुनुहुन्छ विजय बरालको, मिरुना मगरको अथवा के के अधिकारीको कतिको फ्यान हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हिमाल नेउपानेको निर्देशनमा बनेको यो चलचित्रले कतिको आगो बाल्ला, माग्ने राजालाई टक्कर दिएर बाजी मार्न सक्ला अथवा नसक्ला, यस विषयमा तपाईँले के धारणा राख्नु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.